नमस्कार, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। विक्रम सम्वतको नयाँ वर्ष 2079 को अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने मेरो नामसँग परिचित सम्पूर्ण शुभचिन्तक, म आबद्ध मिडियासँग सम्बन्धित सम्पूर्ण पाठक, विज्ञापनदाता, सहकर्मी, त्यसैगरी यसका सञ्चालक, म आबद्ध र मेरो वरिपरि रहने शुभेच्छुक सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण मैदानवासी, पाणिनीवासी, अर्घाखाँचीवासी, देशवासी र प्रवासी सबैमा म सुख, शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो वर्षले विगतका दुःखहरूलाई अन्त्य गर्दै आगामी दिनको एउटा नयाँ सपनासहित नयाँ योजनाका साथ सफलता बनाउने कार्यमा तपाईहरूको एउटा असल, सभ्य, सुशासन र न्यायिक वातावरण तय गर्ने खालको वर्ष बनोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। डिआरजी सुमनलाई कसैले यो स्वतन्त्र हो भन्नुहुन्छ, कसैले यो स्वतन्त्र होइन भन्नुहुन्छ, कसैले यो नरम छ भन्नुहुन्छ, कसैले यो कडा छ भन्नुहुन्छ, कसैले यो सभ्य छ भन्नुहुन्छ, कसैले यसलाई एकदम आक्रामक छ भन्ने गर्नुहुन्छ। यसको विषयमा मैले आज तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। डिआरजी सुमन, तपाईँले डिआरजी सुमनलाई गर्ने व्यवहारको आधारमा तपाईँले जस्तो चाह्यो त्यस्तै बन्ने एउटा व्यक्ति हो, तर साङ्गठनिक रूपमा यो वा त्यो पार्टीको व्यक्ति होइन र म आफैमा अविवाहित भएको कारणले गर्दा म कसैको स्पेसल व्यक्ति, आमा र बुवा भन्दा बाहिरको व्यक्ति स्पेसल भन्ने गरी म बनेको पनि छैन। र तपाईँहरूलाई लाग्न सक्छ डिआरजीको साथी बन्न के गर्नुपर्छ भन्ने कुरामा, जुन हामीले पटक पटक भन्ने गरेका छौँ, तपाईँ सही भएछ भने, सही व्यक्ति हो भने हामीले तपाईँसँग नियमित रूपमा सही विषयमा आउँछौँ, यो विषय क्लियर नै हो। र तपाईँले खराब गर्नुहुन्छ भने डिआरजी स्वतः खराब बन्छ। तसर्थ तपाईँ सबै भाषामा हामीसँग जोडिनुहोस्, हामी पनि तपाईँसँग सबै भाषामा जोडिन्छौँ। र मेरो बायोमा मेरो फोन नम्बर छ, त्यो फोन नम्बरमा तपाईँले सम्पर्क गर्नुहोस्, तपाईँ हाम्रो मित्रता अगाडि बढ्नेछ। जहाँ जान्छु, जहाँ बोल्छु र जहाँ गर्छु, म सही निष्पक्ष विषयलाई मात्रै आत्मसात गर्दै त्यसै विषयलाई प्रोत्साहन दिने गरी अगाडि बढ्छु। तसर्थ सकारात्मक पक्षको बाटो अवलम्बन गर्दै जाने क्रममा म सफलतापूर्वक 2078 सम्मको वर्षलाई पार गरेको छु र म 2079 साल वैशाख 1 गतेबाट यो पत्रकारिताको धारलाई अझै तिखार्दै, अझै निखार्दै अगाडि बढ्ने एउटा मनसायका साथ अगाडि बढेको जानकारी गराउन चाहन्छु। धेरैलाई डिआरजी सुमनको विषयसँग कौतूहलता उत्पन्न भएका छन्, ती कौतूहलताहरू निमिट्यान्न पार्ने मेरो जमर्को लगातार रहनेछ। म 2079 सालमा हुँदै गरेको विशेष गरेर स्थानीय निकायको निर्वाचनमा कुनै पनि पार्टीसँग जोडिएर कुनै पनि प्रकारको स्पेसल पार्टीकै कार्यकर्ताको रूपमा रिपोर्टिङ नगर्ने म निर्णय गरेको छु। नेपाल सरकारले घोषणा गरेको स्थानीय निकायको निर्वाचनसँग सम्बन्धित रहेर डिआरजी सुमनको पत्रकारिता र डिआरजी सुमनले गर्ने कामसँग जोडिएर म एउटा विशेष जानकारी तपाईँहरूको बिचमा ल्याउने प्रयास गर्दैछु। म आगामी निर्वाचनमा कुनै पनि पार्टीसँग जोडिएर प्रत्यक्ष पार्टीकै कार्यकर्ता भएर रिपोर्टिङ गर्ने कुरामा छैन। अर्को कुरो, मेरो यस निर्वाचनमा मेरो आफ्नो उम्मेदवारी रहन्छ कि भन्ने धेरै व्यक्तिले आशंका गर्नुभएको कारणले गर्दा मेरो उम्मेदवारी रहँदैन। तेस्रो कुरा, म कुनै पनि पार्टीको स्पेसल प्रचारक भएर चाहिँ काम गर्दैन।
र चौथो कुरा, तपाईँहरूले मसँग स्पेसल रिपोर्ट बनाउनका लागि समय माग्नुहुन्छ भने म कुनै पनि उम्मेद्वार, कुनै पनि पार्टीको उम्मेद्वारहरूसँग जोडिएर तपाईँहरूको विषयवस्तु बाहिर ल्याउने गरी, तपाईँको एजेन्डा बाहिर ल्याउने गरी म प्रत्यक्ष अन्तर्वार्ताका लागि तपाईँको ठाउँमा पुग्छु। र जहाँनिर चाहिँ खराब छ, जुन विषय तपाईँले गलत गर्दै हुनुहुन्छ भने त्यो विषयमा मेरो निगरानी रहनेछ र समग्रमा तपाईँले गरेका राम्रा कामको स्वागत र सम्मान गर्दै लोकतान्त्रिक पद्धति अन्तर्गत हुने व्यवस्थाका सम्पूर्ण मापदण्डहरूलाई अवलम्बन गर्दै तपाईँहरू सबै भाषामा अगाडि बढ्नुहोस्। तपाईँलाई शुभकामना छ। जसले पनि जित्नुहुन्छ पक्कै पनि यो देश र समाजलाई केही गर्नका लागि जित्दै हुनुहुन्छ। तसर्थ तत्काल आवेग र प्रवेगको भरमा होइन, तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ, जुन निर्णय गर्दै हुनुहुन्छ अत्यन्तै समय तरिकाले निर्णय लिनुहोला र अराजक तरिकाले चुनावलाई भड्काउने, तड्काउने अथवा यो मतदाता किन्ने, बेच्ने अनि चाहिँ कसैलाई थर्काउने, धम्काउनेहरू कामहरू लगायत नगर्नु, यी कामहरू नगर्नुहोला। साथमा हामीहरूले तपाईँहरूलाई सबै भाषामा जति पनि सहयोग गर्नुपर्ने हुन्छ, नैतिकताको आधारमा पत्रकारिताको पेसाबाट गर्न पर्ने विषयवस्तु जति छन् त्यति मात्रै हामीले सहयोग गर्छौँ। र यो निर्वाचनमा पनि डिआरजी सुमनका शुभचिन्तकहरूले कता भोट हाल्ने भन्ने विषयमा तपाईँहरूले पार्ने र हाम्रो ती शुभचिन्तक अथवा फ्यानहरूले चाहिँ आफूले गर्ने निर्णयमा भर पर्छ। तसर्थ यी विषयहरूसँग जोडिँदै गर्दा सबै भाषामा जोडिनुहोस् र कुनै पनि सल्लाह लिनु छ भने मसँग +977 9847330480मा समय लिनुहोला, फोन गर्नुहोला। म चाहिँ तपाईँलाई समय दिएर ती विषयसँग चाहिँ थप जानकारी गराउनेछु। र समग्रमा वैशाख 1 गतेदेखि जेठको 1 गतेसम्म मेरो रिपोर्टिङको शैली अलिकति फरक रहनेछ। विशेष गरेर निर्वाचन लक्षित विषयमा यथार्थ भएको विषयवस्तुभन्दा बाहिर कुनै पनि विषयवस्तु आउने छैन र लेख्ने विषयवस्तु मबाट राजनीतिकसँग सम्बन्धित रहेर हुने छैन र बोल्ने विषयवस्तुमा हामीहरू प्रत्यक्ष रूपमा जोडिनेछौँ। अहिलेलाई भने म तपाईँलाई थप जानकारी पछि ल्याउने गरी बिदा हुन चाहन्छु। नमस्ते।